नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज कार्तिक 1 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। सल्यानमा अरिङ्गालको टोकाइबाट आमा छोरीको ज्यान गयो। माटोको ढिस्कोले पुरिएर सासूको मृत्यु, बुहारी घाइते। मक्सिरदेखि मेलम्चीको पानी ल्याउने तयारी। कमेडियन अपूर्व क्षितिज सिंह फेरि पक्राउ। लोकसेवाको परीक्षा सुरक्षा निकायका विज्ञापनमा नक्कली परीक्षार्थी धेरै। व्यवसाय दर्ता गरेर मात्र सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। प्रदेशको विकास र समृद्धि गर्नुलाई ठूलो चुनौती ठानेको मनाङेको तर्क। आफूले हेलिकप्टर किनिसकेको र रामेछापका बिरामीलाई आफै लगेर उपचार गरिदिने उम्मेद्वारको आश्वासन। टी-सर्ट लगाएर प्रचार प्रसार गरेकोमा पुकार बमलाई आयोगको स्पष्टीकरण। अन्डा उत्पादक व्यवसाय पलायन हुने अवस्थामा नयाँ भन्दै पुराना ल्यापटप नेपालमा ल्याएर बेच्ने गरिएको खुलासा। पलेवा विमानस्थल राजनीति गर्ने थलो बन्दै। चिसो बढ्न थाल्यो, घट्दो क्रममा तापक्रम। पेट्रोलियममा प्रति लिटर 14 रुपियाँ 56 पैसा नाफा, तर पनि मूल्य नघट्ने। र पाकिस्तानमा भएको उपचुनावमा पूर्व प्रधानमन्त्री खानको कीर्तिमानी जित। अब सुन्नुहोस् पुरा समाचार। सल्यानमा अरिङ्गालको टोकाइबाट आमा छोरीको मृत्यु भएको छ। एकजना भने घाइते भएका छन्। मृत्यु हुनेमा सिद्धकुमार गाउँपालिका 1 हामफालकी 21 वर्षीय शोभा बुढाथोकी र उनकी 4 वर्षीय छोरी प्राप्ति बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिएका हुन्। स्थानीय नवीन बस्नेतको श्रीनगरमा उपचार भइरहेको छ। सोमबार बेलुका धान काटेर घर फर्कने क्रममा उनीहरूलाई अरिङ्गालले टोकेको थियो। अरिङ्गालले टोकेपछि तिनैजनाको सल्यानकै श्रीनगर स्थित एक अस्पतालमा सामान्य उपचारपछि आमा छोरीलाई बाँकेको कोहलपुर रिफर गरिएको थियो। कोहलपुर लैजाँदै गर्दा छोरीको बाटोमै मृत्यु भएको र उनकी आमाको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको सूचना अधिकारी खनालले जानकारी दिएका छन्। मृतक दुवैजनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यानमा राखिएको छ। रौतहटको कटहरिया नगरपालिका अन्तर्गत वडा नम्बर 2 जमुनिया गाउँमा माटोको ढिस्कोमा पुरिएर सासूको मृत्यु भएको छ भने बुहारी घाइते भएकी छिन्। हिन्दूहरूको मान पर्व दीपावली र छठका लागि घर लिपोत गर्न गाउँको उत्तरपट्टि माटो लिन गएकी स्थानीय धनराज चौधरीकी 65 वर्षीय श्रीमती मोहनी देवीको ढिस्कोले पुरिएर हिजो सोमबार साँझ मृत्यु भएको हो। माटो खन्ने क्रममा ढिस्कोले पुरिएर उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सासूसँगै बुहारी सुनिता कुमारी चौधरी समेत ढिस्कोले पुरिएर घाइते भएकी थिइन्। बुहारी सुनिता स्थानीय अस्पतालमा उपचारपछि खतरा मुक्त रहेको स्थानीय समाजसेवी रूपनारायण चौधरीले जानकारी दिएका छन्। मृतकको शव पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र चन्द्रनिगापुर पठाइएको तथा घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कटहरियाले जानकारी दिएको छ। सिन्धुपाल्चोक स्थित मेलम्चीको पानी एक महिना भित्रमा काठमाडौँ वितरण हुने भएको छ। वर्षाका कारण बन्द गरिएको पानी अस्थायी संरचनाबाट पथान्तरण गर्ने तयारी भइरहेको आयोजनाका कार्यकारी निर्देशक कमल श्रेष्ठले जानकारी दिएका हुन्। बाढीको जोखिमका कारण जेठ दोस्रो सातापछि आयोजनाको सुरुङको मूलद्वार बन्द गरिएको थियो। गत सातासम्म मेलम्चीमा सफा पानी प्रवाह हुन सकेको थिएन। बिस्तारै पानी सफा हुने क्रममा बढेको र बहावको वेग पनि सामान्य बन्दै गइरहेको उनको भनाइरहेको छ। त्यसैले चाँडै नै मेलम्चीको पानी काठमाडौँमा ल्याउने तयारी भएको छ। मेलम्चीमा बाढी आउँदा 100 क्युबिक मिटर प्रति सेकेन्ड बढी वेगमा लेदो पानी बग्ने गर्दछ। अहिले करिब 15 क्युबिक मिटर प्रति सेकेन्ड पानी बगिरहेको छ। सामान्य अवस्थामा 10 क्युबिक मिटर प्रति सेकेन्डसम्म पानी बग्ने गर्दछ। 2078 असार 1 गते बाढी आएपछि आयोजना 9 महिनासम्म बन्द भएको थियो। मुख्य बाँध निर्माण पछि 2077 चैत 20 गते अस्थायी संरचनाबाट मेलम्चीको पानी वितरण गर्न सुरु गरिएको थियो। 3 महिना नपुग्दै बाढीले क्षति पुर्याएको थियो। आयोजनाबाट प्रति घण्टा 7200 घनमिटरका दरले दैनिक 17 करोड लिटर पानी प्रवाह गरिरहेको थियो। यो वर्ष भने मेलम्चीमा बाढीको असर नदेखिएको कार्यकारी निर्देशक श्रेष्ठले बताएका छन्। अहिले हेलम्बु गाउँपालिका केन्द्रबाट मुख्य बाँधस्थल अम्बाथानसम्म 3.5 किलोमिटर पहुँच मार्ग निर्माण भइरहेको छ। अस्थायी संरचनाबाट पानी पठाउनका लागि 7 करोड रुपियाँ खर्च लाग्ने अनुमान आयोजनाको रहेको छ।
अपूर्व क्षितिज सिंहलाई प्रहरीले फेरि पक्राउ गरेको छ। उनलाई हिजो सोमबार प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले जानकारी दिएका हुन्। स्ट्यान्डअप कमेडी गर्दा नेवा समुदायबाट चोट पुर्याएको भन्दै उनी विरुद्ध 4वटा जाहेरी परेको थियो। उक्त मुद्दामा अनुसन्धान गरी हिजो सोमबार सरकारी वकिल कार्यालयमा अभियोग पत्र बुझाएको एसएसपी बोहराले जानकारी दिएका छन्। उनको अनुसन्धानको अभियोग पत्र हिजो सोमबार सरकारी वकिल कार्यालयमा पेश गरेका थियौं। सोमबार उक्त मुद्दा हेर्न नभ्याइएपछि ल्याइएको उनले बताएका छन्। भोलि बुधबार सरकारी वकिलले सो मुद्दा हेर्ने भएका छन्। भदौ 12 गते पक्राउ परेका उनलाई कोरोना संक्रमण भएपछि भदौ 23 गते तारिकमा छाडिएको थियो। उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 परिच्छेद 10 भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुरको दफा 165, सामाजिक रीति स्थितिमा खलल पार्न नहुने कसुर दफा 65, सार्वजनिक शान्ति खलल पार्न नहुने दफा 166, जातिपातिको आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गर्न नहुने र दफा 168 अपमानजनक वा अमानवीय व्यवहार गर्न नहुने कसुरमा पनि जाहेरी परेको थियो। लोकसेवा आयोगको परीक्षामा अनियमितता गर्ने मध्ये अधिकांश सुरक्षा निकायतर्फका विज्ञापनका परीक्षार्थीहरू रहेको पाइएको छ। सुरक्षा निकायतर्फ पनि नेपाल प्रहरीको परीक्षामा सबैभन्दा बढी अनियमितता हुने गरेको छ। आयोगका अनुसार अनियमितताको प्रकार हेर्दा 86.48% नक्कली परीक्षार्थी रहेको पाइएको छ। आर्थिक वर्ष 2078-79 को अवधिमा आयोगबाट सञ्चालित परीक्षाहरूमा 7 जना महिला र 53 जना पुरुष गरी 60 जना परीक्षामा अनियमितता गरेका कारण कारबाहीमा परेका छन्। चिट चोरेको, नक्कली परीक्षार्थी खटाइएको, electronics device, calculator, smart watch, mobile आदि प्रयोग गरेको, उत्तर पुस्तिकामा गलत रोल नम्बर लेखेको, रोल नम्बर लेख्न नहुने ठाउँमा पनि लेखेको, उत्तर पुस्तिका आफैसँग लिएर गएको र नियम विपरीत सहयोगी लेखक राखेको लगायतलाई आयोगले अनियमितताको प्रकारको रूपमा सूचीकृत गरेको छ। काठमाडौँ महानगरपालिकाका राजस्व विभागले व्यवसाय दर्ता गरेर मात्र सञ्चालन गर्न आग्रह गरेका छन्। विभागले आज सूचना निकालेर काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र व्यापार व्यवसाय सञ्चालन गर्ने कतिपय व्यवसायीहरूले दर्ता नै नगरी सञ्चालन गरेको पाइएको र कतिपयले सङ्घ सरकार र प्रदेश सरकारबाट इजाजत लिएको भए पनि नजिकको वडा कार्यालयमा दर्ता गर्न अनुरोध गरेको छ। विभागले 30 दिनभित्र वडा कार्यालयमा व्यवसाय दर्ता गर्न र महानगरको अनुगमनका क्रममा दर्ता नगरी व्यवसाय गरेको पाइएमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। दर्ता नगरी व्यापार व्यवसाय गरेमा काठमाडौँ महानगरपालिका राजस्व ऐन 2075 को दफा 34 को उपदफा ग बमोजिम व्यवसाय बन्द गरी नियम अनुसार जरिमाना असुल गर्ने सूचनामा उल्लेख रहेको छ। साथै महानगरपालिकाको आर्थिक ऐन 2079 को अनुसूची 7 को बुँदा नम्बर 3 बमोजिम आर्थिक वर्ष 2072-73 लाई आधार वर्षका रूपमा लिई व्यवसाय कर असुली गरिने बेहोरा समेत सार्वजनिक रूपमा जानकारी गराइएको छ। राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले आफूलाई गण्डकी प्रदेशसभा सदस्यमा निर्विरोध निर्वाचित गराएकोमा धन्यवाद दिएका छन्। गण्डकीका बहालवाला युवा तथा खेलकुद मन्त्री समेत रहेका मनाङ्गे पोखरामै 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता चलिरहँदा उपस्थित भएका छैनन्। मनाङ्गेले हिजो सोमबार फेसबुकमा स्ट्याटस लेख्दै बधाई तथा शुभकामना व्यक्त गर्नेलाई धन्यवाद दिएका छन्। मनाङ जिल्ला खबाट मलाई प्रदेशसभा सदस्यमा निर्विरोध निर्वाचित हुन सहयोग गर्नुहुने र मेरो जितमा बधाई तथा शुभकामना व्यक्त गर्नुहुने महानुभावहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु उनले लेखेका छन्। आफूले छोटो कार्यकालमा मन्त्री हुँदा जनताको सेवा गरेको र दोस्रो कार्यकालमा अझ बढी सेवा गर्ने उनले उल्लेख गरेका छन्। छोटो कार्यकालमा युवा तथा खेलकुद मन्त्री हुँदा जनताको जे जति सेवा गर्न सके दोस्रो कार्यकालमा अझ बढी सेवा गर्ने बाचा र अठोट गर्दछु उनले लेखेका छन्। मेरो लागि जित भन्दा पनि आफ्नो प्रदेशको विकास निर्माण र समृद्धि गर्नुलाई चुनौती ठानेको छु। मनाङ्गेले मनाङ खबाट स्वतन्त्र रूपमा उम्मेदवारी दिएका थिए। प्रमुख दलले उनी विरुद्ध उम्मेद्वार उठाएन। उनी विरुद्ध परेको अर्को स्वतन्त्र उम्मेदवारी पनि फिर्ता गरिएको थियो। त्यसपछि निर्विरोध निर्वाचित हुने बाटो खुलेको थियो। चुनावको बेला उम्मेद्वारले मतदाता प्रभावित पार्न हल्काफुल्का आश्वासन दिनु सामान्य कुरा हो, तर रामेछापमा सत्ता गठबन्धनका एकजना उम्मेद्वारले मतदातालाई आफूतिर आकर्षित गर्न हेलिकप्टरबाट निशुल्क यात्रा गराउने आश्वासन समेत दिन भ्याएका छन्। गठबन्धनबाट प्रतिनिधि सभाको उम्मेद्वार रहेका काङ्ग्रेस जिल्ला सभापति पूर्णबहादुर तमाङ कान्छारामले गरिब दुखीलाई बिरामी पर्दा काठमाडौँ लैजान आफूले व्यक्तिगत खर्चमा हेलिकप्टर किनेको समेत बताएका छन्। उनले अब रामेछापका बिरामीलाई आफ्नो हेलिकप्टरबाट तत्कालै उद्धार गर्ने आश्वासन समेत दिएका छन्। लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 3 को चिलाउनेमा हिजो सोमबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उम्मेद्वार कान्छारामले आफूले हेलिकप्टर भाडामा लिँदा धेरै खर्च गर्नु परेकाले अब प्राइभेट हेलिकप्टर किनिसकेको जानकारी दिएका छन्। उनले भने, रामेछापको सम्पूर्ण साथीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनी जो 1000 पनि जम्मा गर्न सक्दैनन्, म आफै आएर हेलिकप्टरमा काठमाडौँ लगेर उपचार गरिदिन्छु। सक्ने कोही छ? 10-20 हजार निकाल्न सक्नेले त तेल खर्च र पाइलटको भत्ता दिन्छन्। गुमदेलबाट काठमाडौँ लैजाँदा 70,000 लाग्ने रहेछ। म नाफा नलिई तपाईँहरूको उपचार गराउनेछु। यो कुरा तपाईँ यहाँ आउने 100 जनाले मात्र सुनेर हुन्न, आफन्त नातागोता सम्धि कुटुम्बलाई पनि सुनाइदिनुहोला। कान्छाराम क वर्गका ठेकेदार रहेका छन्। उनी दोस्रो पटक चुनावी मैदानमा उत्रिएका छन्। यसअघि वाम गठबन्धनसँग पराजित भएका कान्छाराम यसपटक माओवादीको समर्थनमा चुनाव लड्ने भएका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रतिनिधि सभामा प्रत्यक्षतर्फ काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार पुकार बमले प्रचार प्रसारका क्रममा आफू र आफ्नो साथमा रहेका व्यक्तिहरूले पुकार बम नाम अङ्कित टी-सर्ट लगाएको विषयमा आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 13 जुलुस, आमसभा, कोण सभा, बैठक वा भेला गर्दा पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड घमा जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने व्यवस्था रहेको उल्लेख गर्दै स्पष्टीकरण पत्रमा भनिएको छ, तपाईले निर्वाचन प्रचार प्रसारका क्रममा आफ्नो नाम अङ्कित टी-सर्टको प्रयोग गर्दा गराउँदा निर्वाचन आचार संहिताको उल्लङ्घन हुँदैन भनी पुष्टाई गर्ने आधार कारण के छ भनी प्रश्न गरेको छ। बजार अस्थिर भएपछि अन्डा उत्पादन गर्ने ठूला व्यावसायिक फारमका सञ्चालकले बजार व्यवस्थित गर्न अग्रसरता देखाएका छन्। अन्डाको उपयोग बढाउँदै व्यवसाय र उपभोक्ताको हितमा काम गर्ने गरी उनीहरूले अग्रसरता देखाएका छन्। आत्मनिर्भर रहेको अन्डा बजारमा उतार चढाव आउँदा एकातिर किसान मारमा परेका छन् भने अर्कोतर्फ उपभोक्ताले सुलभ मूल्यमा अन्डा उपयोग गर्न पाएका छैनन्। सुलभ मूल्यमा पाइने प्रोटिनको राम्रो स्रोत अन्डाका बारेमा जनचेतना जागृत गराउन नसक्दा उपभोग बढ्न सकेको छैन। अन्डा बजारमा यावत समस्या समाधान गर्न ठूला व्यवसायीले समिति नै निर्माण गरेर काम सुरु गरेका छन्। उनीहरूले 30,000 भन्दा बढी अन्डा उत्पादन गर्ने लेयर्स कुखुरा पालक फारम संगठित भएर नेपाल लेयर्स कुखुरा पालक संघ गठन गरेका छन्। लेयर्स कुखुराका लागि आवश्यक पर्ने दानाको मूल्य अत्याधिक वृद्धि, ब्याङ्कको ब्याजदर वृद्धि र लागत मूल्य नपाउँदा अधिकांश व्यवसायी धराशायी अवस्थामा पुगेका छन्। कतिपयको ब्याङ्कमा ब्याज तिर्न नसक्दा सम्पत्ति लिलामीको चरणमा समेत पुगेको छ। नवगठित संघका अध्यक्ष विनोद पोखरेल अस्थिर बजारका कारण अधिकांश व्यवसाय पलायन हुने अवस्थामा पुगेको जानकारी दिएका छन्। नवलपरासीमा 4 लाख लेयर्स कुखुरा पाल्दै आएका दाउन्ने कर्पोरेसनका कार्यकारी निर्देशक समेत रहेका उनले समयमै ध्यान दिन नसकेमा नेपाल पोल्ट्रीमा आत्मनिर्भरबाट परनिर्भर हुनुपर्ने अवस्था आउने बताएका छन्। नेपालमा नयाँ भनेर पुराना ल्यापटप आयात गरेर बिक्री गर्ने गरेको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले कतार र दुबईबाट आयात भएको 4वटा फर्मको शंकास्पद ल्यापटपमा गरेको परीक्षणमा यस्तो रहस्य बाहिरिएको छ। काठमाडौँका 3 र ललितपुरका एक फर्मले आयात गरेका 1000 मध्ये करिब 500वटा ल्यापटप पुराना र वारेन्टी सकिएपछि नयाँ भनेर आयात भएको पाइएको प्रमुख भन्सार प्रशासक अरुण पोखरेलले जानकारी दिएका छन्। यसरी आयात भएका सबै ल्यापटप डेल कम्पनीको भएको पनि उनको भनाइरहेको छ। गत भदौ तेस्रो साता शंकास्पद अवस्थामा आयात भएका ल्यापटपको प्राविधिक परीक्षण गर्दा आयात भएका मध्ये आधा ल्यापटपको वारेन्टी सकिएको पाइयो। प्रमुख भन्सार प्रशासक पोखरेलले भने, यो त बजारले अनुभव नगरेको नयाँ प्रकारको ठगियो, हामी थप अनुसन्धान गरिरहेका छौँ। अध्ययनका क्रममा हेर्दा बाहिरी मुलुकमा एकपटक प्रयोग भएर काम नलाग्ने भएका र उपयोग वारेन्टी सकिएपछि दोस्रो बजारमा पठाइएको ल्यापटप पुनः खरिद गरेर नेपाल ल्याइएको पाइएको भन्सार कार्यालयले जानकारी दिएको छ। हाल जफत भएका ल्यापटपको भन्सार पास रोकेर थप कारबाहीको सिफारिस तयारी भइरहेको र नयाँ भित्रिने ल्यापटपलाई कडाइका साथ परीक्षण थालिएको भन्सार प्रमुख पोखरेलले जानकारी दिएका छन्। विमानस्थलमा यस्तो अवस्थामा ल्यापटप भेटेपछि बजारमा बिक्री भएका ल्यापटपको गुणस्तरमा समेत गम्भीर प्रश्न उठेको उनको भनाइरहेको छ।
उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोरको मध्य भागमा पर्छ बागलुङको बलेवा। विक्रमसम्म 2048 पहिले पैदल मार्ग बाहेक बागलुङ र आसपासका जिल्लालाई पोखरा, काठमाडौँ र भैरवासँग जोड्ने बलेवाले यहाँ रहेको बलेवा विमानस्थल देशभर बागलुङवासीलाई जोड्ने माध्यम बनेको थियो। विक्रमसम्म 2048मा पोखरा बागलुङ राजमार्ग सञ्चालनमा आएपछि बलेवाले जहाज देख्नै पाएको छैन। 31 वर्ष यता यहाँ रहेको विमानस्थल राजनीति गर्ने थलो बन्दै आएको छ। कहिले गौचरण बनेको चर्चा त कहिले प्रयोगविहीन विमानस्थललाई अन्य कुनै काममा ल्याउनु पर्ने चर्चाहरू भइरहे, तर विमानस्थल न त उपयोग भएको छ न त प्रयोग नै भएको छ। विमानस्थलको झण्डै 700 मिटर लामो धावन मार्ग पछिल्लो समय कालोपत्र गरिएको छ। 24 मिटर चौडा तारबारले घेरिएको टर्मिनल भवन मर्मत गरेर रङ रोगन समेत भएको विमानस्थल हवाई जहाजको पर्खाइमा रहेको छ। यो विमानस्थलको धावन मार्ग रु 8 करोड बढी खर्चेर बनेको हो। निर्माणका बेला हतार हतार गरिए पनि बनेपछि सरकारवालाले जहाज चलाउने पहल गरेका छैनन्। हिजो गौचरण रहेको विमानस्थल अहिले टल्किने भएको छ। अब जहाज चलाउनु पर्छ, पूर्व सांसद डाक्टर सूर्य पाठकले भने। विमान चल्न यात्रु चाहिन्छन्, सडक राम्रो नहुँदा यात्रुको समस्या भएको छ। नागरिक उड्डयन प्राधिकरण, बागलुङ नगरपालिका र राजनीतिक दलका नेतृत्वले बनिसकेको विमानस्थलको सदुपयोगबारे चासो राख्नुपर्ने स्थानीयले बताएका छन्। प्राधिकरणका कार्यक्रम व्यवस्थापक मिनराज ओझाले कालोपत्रपछि तत्कालै जहाज सञ्चालन गर्ने जानकारी गराउँदै आएका थिए, तर गत वैशाख जेठमै विमानस्थलको धावन मार्ग लगायतका संरचना तयार भएका भए पनि सहज सञ्चालनमा आउन सकेका छैनन्। हिजो सोमबारदेखि काठमाडौँ उपत्यकामा चिसो बढ्न थालेको छ। अहिले नेपालमा उल्लेखनीय मौसमी प्रणाली छैन, तर बिस्तारै चिसो बढ्ने क्रममा रहेको छ। अहिले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा नै रहेको छ। काठमाडौँ उपत्यकामा सोमबारदेखि चिसो बढ्न थालेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविदले जानकारी दिएका छन्। मौसमविद हिरा भट्टराईका अनुसार अब क्रमिक रूपमा चिसो बढ्दै जानेछ। तापक्रम कम हुने क्रम सुरु भएकाले चिसो बढ्दै जाने उनले बताएका छन्। बिहान बेलुकाको तापक्रम हिजोबाट घट्न थालेको छ। घाम लाग्ने भएकाले दिउँसो खासै चिसो नभए पनि बिहान र बेलुकाको तापक्रम कम भएकाले चिसो अनुभव हुन थालेको उनले बताएका छन्। उनका अनुसार केही पश्चिमी वायुहरू सक्रिय भइरहेकाले उनीहरूले चिसो लिएर आउने जानकारी दिएका छन्। केही पश्चिमी वायुहरू सक्रिय छन्, चिसो पनि उनीहरूले नै लिएर आउने भएकाले यस्तो भएको भट्टराईले भने। अब बिस्तारै चिसो बढ्दै जानेछ। हाल जुम्लाको तापक्रम 4 डिग्री सेल्सियस रहेको छ भने जिरीको 5.7 र जोमसोमको तापक्रम 6 डिग्री सेल्सियस रहेको छ। यस्तै काठमाडौँ उपत्यकाको तापक्रम 12.2 डिग्री सेल्सियस रहेको छ। नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य समायोजन रोकेको छ। भारतबाट नियमित रूपमा घटेर नयाँ मूल्य आइरहँदा पनि निगमले भने पुरानो नोक्सानीलाई देखाएर मूल्य समायोजन गरेको छैन। यसले उपभोक्ता भने महँगीको मारमा परेका छन्। आइतबार निगमलाई भारतबाट इन्धनको केही पदार्थमा मूल्य बढेर आए पनि निगम अझै 15 दिनमा 39 करोड रुपियाँ नाफामै रहेको छ। तर सञ्चित नोक्सानीका कारण तत्काल मूल्य समायोजन नहुने निगमले विज्ञप्ति मार्फत प्रस्टाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले निगमलाई पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 1 रुपियाँ 74 पैसा, डिजेल 15 रुपियाँ 60 पैसा र हवाई इन्धन 10 रुपियाँ 25 पैसा बढेर आएको छ। जसअनुसार निगमलाई डिजेलमा प्रति लिटर 6 रुपियाँ 34 पैसा र ग्यासमा प्रति सिलिन्डर 325 रुपियाँ नोक्सानी छ। तर निगमलाई पेट्रोलमा 14 रुपियाँ 56 पैसा, मोटीतेलमा 38 रुपियाँ 58 पैसा र हवाई इन्धन आन्तरिक तर्फ 40 रुपियाँ 78 पैसा र अन्तर्राष्ट्रिय तर्फ 90 रुपियाँ 98 पैसा प्रति लिटरमा नाफा नै रहेको छ। पाकिस्तानमा भएको उपचुनावमा पूर्व प्रधानमन्त्री इमरान खानले कीर्तिमानी जित हात पारेका छन्। नेसनल असेम्बलीको 8 सिटका लागि आइतबार भएको उपचुनावमा खानले 6 सिटमा जित हात पारेका हुन्। उनी 7 सिटमा उम्मेद्वार बनेका थिए। यसअघि सन् 2018 को आम चुनावमा खानले नेसनल असेम्बलीको 5 सिटमा चुनाव जितेर कीर्तिमानी हासिल गरेका थिए। आफ्नो पछिल्लो कीर्तिमान तोड्दै उनी यसपटक 7 सिटमा विजयी भएको बीबीसी हिन्दीले जानकारी दिएको छ। उपचुनावमा खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईले 8 मध्ये 6 सिट र पाकिस्तान पिपल्स पार्टी पीपीपीले 2 सिट हात पारेको छ। चुनावमा पाएको सफलताको बलमा इमरानले आफ्ना लागि राजनीतिक स्पेस बनाउने विश्लेषण भइरहेको पनि बीबीसीले जनाएको छ। यस्तै आइतबार नै भएको पन्जाबको 3 प्रान्तीय सिटमा पीटीआईले 2 र मुस्लिम लिग नुनले 1 सिट जितेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।